What is grooming?
Grooming.
Grooming, grooming. Anyone? जति बुझ्नुभयो त्यति भन्दा हुन्छ। हजुर, रेडी हुने। ओके, अनि त्यो नाइस। अरू? त्रिचट्ट, very good. Personal hygiene, good. Yes, that's a very good part है त। हामी बेसिक के कुरा बुझ्यौँ भन्दाखेरि चाहिँ ग्रुमिङ भन्ने first of all how we look है। यदि हाम्रो पर्सनल हाइजिन राम्रो भयो भने हामी राम्रो देखिन्छौँ त। So personal hygiene important, right? अघि नै त्यहाँ चिरिचट्ट भन्नुभयो। चिरिचट्ट भने के हो इङ्ग्लिसमा? टिपटप, होइन? साइन हुनु पर्यो, टाई मिल्नु पर्यो। सबै टाई मिलाउनु त पहिला। प्लिज मिलाउनु टाई। टाई कहाँ आउनुपर्छ? राइट? हो, टाई जहिले पनि त्यस्तो मैले लगाएको छु नि tie. You can see, can you see my tie? यसरी जहिले पनि लाउनु पऱ्यो हामीले चाहिँ। टाई भनेको तल लाउनुलाई होइन, right? So these are the basic things है त। If you look good, then only you can sell good. ठिक छ? तपाईँहरू राम्रो देखेपछि बल्ल तपाईँहरू राम्रो बेच्न सक्नुहुन्छ, राम्रो बोल्न सक्नुहुन्छ, कन्फिडेन्ट आउँछ। So that's called grooming. Am I right, sir? हो कि होइन भन्नुहोस् त? ओके। एन्ड अर्को पार्ट भनेको के हो त? It's called greetings. के हो?
ग्रिटिङ्स।
ग्रिटिङ्स। त्यो अर्थ के हो भन्नुहोस् त ल? Very good. अरू के गर्ने? हजुरहरूलाई हाम्रो होटल आउँदाखेरि हाम्रो स्टाफले के गर्नुभयो तपाईँहरूलाई?
ग्रेट।
नमस्ते भन्नुभएको थियो। हजुरले फर्काउनु भयो? गुड। सो के छ भन्दाखेरि चाहिँ नर्मली हामीले ग्रिटिङ भन्ने बित्तिकै हामीले नमस्ते बुझ्छौँ, नमस्कार बुझ्छौँ, राइट? यो भनेको हाम्रो कल्चरमा पनि छ र होटल इन्डस्ट्रीमा this is very important part. ठिक छ? ग्रिटिङ्स भन्ने बित्तिकै नमस्ते, नमस्कार, good morning, good afternoon, good evening, good night, right? So these are the very basic things that you need to learn and practice every day. Not with the guest only, but with your friends as well, with the teachers, with your parents, right? Then it will become one of your very good habits. So I would like to ask you to do greetings every time when you meet any people. When you meet a friend, say, "Good morning, Sita, Rita, Gita," you know? Right? So को हुनुहुन्छ त्यो गऱ्यो भने चाहिँ राम्रो ह्याबिट प्र्याक्टिस हुन्छ त्यो चाहिँ। And this is the only key factor that you can talk to a guest. तपाईँले कुनै गेस्टलाई अप्रोच गर्नुभयो भने हामी सिधै गएर त पानी खानुहुन्छ, पानी खानिन्छ भनेर सोध्छौँ, हामी के भन्छौँ?
नमस्ते।
सर नमस्ते, sir, would like to have some water, त्यो भन्छौँ नि, होइन? हो। सो यो कुरा पनि होटल इन्डस्ट्रीमा एकदम प्र्याक्टिस हुन्छ है त। अझै पढेको कुरा हो, तर इम्प्लिमेन्टेसन गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ, राइट? बुझ्नुभयो?
Yes.
Key to points चाहिँ हाम्रो चाहिँ ग्रिटिङ र ग्रुमिङ।
ग्रुमिङ।
बुझ्नुभयो? This is very important part छ। यो एकदम ध्यान दिनु होला है त। हजुरले कस्तो देखिनुहुन्छ, कपाल कस्तो छ तपाईँ है त। ठिक छ? Basic things, these are very basic things that you to learn and understand, right? And your shoes should be always polished है त। It should be clean. अब पक्कै पनि तपाईँलाई ट्राभल गरेर आउनु भएको छ, अहिले त कसैको फोहोर होला, होइन? That is not possible right now, होइन? त्यो पनि ध्यान दिनुहोस् है त। क्लियर?
क्लियर।
सो तपाईँ जुन आउनु भएको छ अहिले है, can anyone come on stage that I would like to ask something? Anyone? हजुर आएको छ? ए, anyone? You come. You come, come. एउटा कुरा के बुझ्नु भन्दाखेरि चाहिँ जति तपाईँले सोध्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँले त्यति कुरा सिक्नुहुन्छ है। What is good name? Aryan. Okay. Aryan, tell everybody what is good about your Himalaya Academy.
Education.